यस्ता यो कुराहरू स्थानीय सरकारले जनताले मत दिएर यति गर्नुको लागि पठाएको हो भने त्यो अलग कुरा हो। अब यहाँ आउँदाखेरि यो पुल चाहिँ लचक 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 हल्लिन्छ, टिफरहरू गएको छ। म तपाईँलाई बाइक यति डरलाग्दो हल्लेको चाहिँ मलाई अहिलेसम्म थाहा थिएन हो। म तपाईँलाई देखाउँछु। स्थानीय सरकारको उपमेयरज्यू हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ। तपाईँहरूलाई जनताले मत दिए, जिताएर जनताको प्रतिनिधि बनाएर पठाएको छ। अब यसरी नै आफ्नो कार्यकालभरि चाहिँ खोला, वन जङ्गल जति पनि छ प्राकृतिक सम्पदाको कुराहरू हुन्छ, अनि खोला खोल्चीहरू चाहिँ यसरी खनेर होइन दोहन गरेर खाइसक्ने हो भनेदेखि आगामी पुस्ताहरूले कस्तो दृष्टिकोणले तपाईँलाई र तपाईँको कार्यकाललाई सम्झिनेछ, यति कुराको हेक्का रहोस्। दर्शकवृन्द नमस्कार। अहिले म लेटाङ नगरपालिका अन्तर्गत पर्ने यो तेली खोलामा म छु र विशेष गरी अहिले जुन म उभिएको छु यो चाहिँ मदन भण्डारी राजमार्ग अन्तर्गत परेको यो पुल हो, तेली खोलाको पुल। र यहाँनिर चाहिँ अहिले जहाँ म उभिएको छु यहाँ एउटा टिफर हिँड्दाखेरि यो पुल भूकम्प आए जस्तो हल्लिँदो रहेछ। अहिले भर्खरै यहाँबाट टिफर गयो, त्यतिखेर यो पुल चाहिँ भूकम्प झोलुङ्गे पुलमा जस्तो यो पुल हल्लिँदो रहेछ। भनेपछि यसको गुणस्तर कस्तो बनेको होला भन्ने खालको प्रश्न चिन्ह खडा भएको छ। र जुन ठाउँमा अहिले म बसेर बोलिरहेको छु र यतापट्टि तपाईँले हेर्नुभयो भने यो चाहिँ यो तेली खोलामा थुपारिएको गिटीहरू हो र यही खोलाबाट निकालिएको गिटीहरू हो। र विशेष गरी अहिले यो किन देखाउँदैछु भन्दाखेरि यतापट्टि तपाईँले परपट्टि हेर्नुभयो भने लेटाङ नगरपालिकामा चिसाङ खोला खनेर खाइसकिएको अवस्था छ। त्यो चाहिँ एउटा एकदमै मापदण्ड विपरीत खनेर खोलालाई सुरुङ बनाइसकिएको अवस्था छ र जनता त्रसित हुनु परेको अवस्था छ। र अहिले पनि यहाँनिर मैले देख्दै गर्दाखेरि एकातर्फ यो पुलमा बस्दै गर्दाखेरि पुल हल्लिँदाखेरि एउटा भूकम्प आए जस्तो हुँदाखेरि चाहिँ मलाई जिज्ञासा लाग्यो यो पुल कस्तो गुणस्तरमा बनेको छ जस्तो मलाई एउटा लाग्यो भने उता परपट्टि तपाईँले हेर्नुभयो भने त्यहाँ तिनवटा जति स्काभेटर होला, डोजर छ, त्यस पछाडि टिफरहरू लागेर चाहिँ त्यहाँ भयङ्कर रूपमा खोला दोहन भइरहेको छ, खनिरहेको अवस्था छ। अब यहाँदेखि तल्लोपट्टि तपाईँले हेर्नुभयो भने यसको तल्लो साइड हो, त्यो चाहिँ वनले गर्दा, वनले रोके पछाडि अथवा वनले खन्नु नदिए पछाडि त्यो सही सलामत छ। म तपाईँलाई त्यो पनि देखाउँछु। यो चाहिँ सही सलामत छ, वनले खन्नु दिएन यो यतापट्टि चाहिँ। अब यतापट्टि ठिक छ, हेर्नुहोस् है खोला कति मजाले अब सम्म ठाउँमा पुल बनेको छ, यो राम्रो छ। अब तर यसकै माथिल्लोपट्टि चाहिँ अब करिब करिब मापदण्ड अनुसार हेर्ने हो भने कुनै पनि खोला उत्खनन गर्दाखेरि घना बस्तीबाट छ भने त्यहाँबाट 1 किलोमिटर पर यस्ता पुल कुलाइसो अथवा पुलहरू खोलाको पुलहरूबाट कम्तीमा पनि 1 किलोमिटर दूरी बनाएर खन्नुपर्ने मापदण्ड हुन्छ। अब यहाँदेखि यो पुलदेखि मासतिरपट्टि खनिएको छ, यो 1 किलोमिटर होला यो चाहिँ, तर त्यो घना बस्ती त्यही खनेकोदेखि माथिल्लोपट्टि हेर्दाखेरि चाहिँ बस्तीहरू छ। त्यो बस्ती 1 किलोमिटरको दूरीमा हुनुपर्ने त्यो पनि छैन। भनिसकिसके पछाडि यहाँका खोला उत्खनन गरिरहँदा, दोहन गरिरहँदाखेरि, प्राकृतिक दोहन हुँदै गर्दाखेरि यसले के दिन्छ भन्दाखेरि होला उत्खनन गर्नेहरूको लागि त राम्रै पैसा कमाउने माध्यम बन्ला, बाटो बन्ला, तर यहाँका जनताहरू जो छन् उहाँ भोलिको दिनमा यसले प्राकृतिक विपत्ति ल्याउँदाखेरि त्यो त्यसरी खनिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर प्राकृतिक विपत्ति आउँछ, बाढी आउँछ, पहिरो जान सक्ने सम्भावना हुन्छ। त्यहाँबाट त्यो चाहिँ दह, त्यहाँमाथि चाहिँ पुलदेखि माथिल्लोपट्टि चाहिँ दह बनाइएको छ भने त्यो चाहिँ ओभरफ्लो हुँदा भोलि के हुन्छ भन्ने कुराहरू महत्त्वपूर्ण प्रश्न चिन्ह खडा गरेको छ। म यो अहिले लेटाङको नगरपालिका अन्तर्गत मैले यो पुल देखाइरहेको छु र यो पुलमा हामी छौँ र यो पुलकै मासतिरपट्टि तपाईँले हेर्दाखेरि चाहिँ कति करोडमा टेन्डर लाग्यो, कति लाख घनमिटर लानुपर्ने हो, यहाँका स्थानीय सरकारसँग हामी कुराकानी गर्नेछौँ। तर अहिलेलाई भने चाहिँ जुन मैले दृश्य देखाइरहेको छु एकदमै दुःखलाग्दो दृश्यहरू छ। जहाँ पनि देशै राष्ट्रभरि नै खोलाहरू चाहिँ एकदमै रूपमा प्राकृतिक रूपमा दोहन भएको देखिन्छ र त्यो दोहन गर्दाखेरि मापदण्ड पुरा नगरिकन जहाँ पनि नीतिमा त ठिकै छ, नीतिमा बनाएको होला है, यति खन्ने भन्ने कुराहरू होला, तर त्यो नीतिभन्दा बाहिर एउटा यो कामहरू भइरहेको हुन्छ र कागजमा एउटा हुन्छ, व्यवहारमा अर्को हुन्छ। र जुन यो खोला खनेको मैले देखाइरहेको छु यो हरेक यहाँका जनताहरूले बोल्न पनि सक्दैनन् यस्ता ठाउँहरूमा र जे कुरो मैले देखाइरहेको छु यो प्रश्न चिन्ह खडा भएको छ। र यसरी नै खोलाको दोहन चाहिँ माथि चाहिँ अब अर्कातर्फ।
खदम खोलामा तपाईँ जानुभयो भने हृदय विदारक दृश्य देख्नुहुन्छ। खदम खोला यस्तो डरलाग्दो गरी उत्खनन गरेको छ कि त्यो भनेर भनिसा 25-30 फुट गहिराइमा पुर्याइसकेको छ। त्यहाँ पनि एउटा टिफर चाहिँ डुब्ने भइसकेको रहेछ र अर्को दोस्रो टिफर पनि एक डेढ टिफर चाहिँ गहिराइमा पुगाइसकेको रहेछ। अब त्यहाँनिर डोजरहरू डुब्ने गरी त्यस्तो एउटा ताल बन्ने गरी खनिएको छ भने यसको अबको केही समय पछाडि, केही महिना पछाडि अवस्था कस्तो होला भन्ने कुरा तपाईँ हामी आफैले मूल्याङ्कन गर्न सक्छौँ। हस् त मैले देखाएको छु, यो चाहिँ लेटाङ नगरपालिकाको तेली खोला अन्तर्गतमा छु र यो तेली खोलामा स्थानीय सरकारले अनुगमन पनि गर्छ, उपमेयरज्यूले अनुगमन पनि गर्नुभएको होला। अब अनुगमन गर्दै गर्दाखेरि अनुगमन के गर्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण प्रश्न चिन्ह खडा भएको छ। यस्ता यो कुराहरू स्थानीय सरकारले जनताले मत दिएर यति गर्नुको लागि पठाएको हो भने त्यो अलग कुरा हो। अब यहाँ आउँदाखेरि यो पुल चाहिँ लचक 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 हल्लिन्छ, टिफरहरू गएको छ। म तपाईँलाई बाइक यति डरलाग्दो हल्लेको चाहिँ मलाई अहिलेसम्म थाहा थिएन हो, म तपाईँलाई देखाउँछु। यति भयङ्कर यो हल्लिन्छ। र यो जुन कुरा उपमेयर, स्थानीय सरकारको उपमेयरज्यू हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ, तपाईँहरूलाई जनताले मत दिए जिताएर जनताको प्रतिनिधि बनाएर पठाएको छ। अब यसरी नै आफ्नो कार्यकालभरि चाहिँ खोला, वन जङ्गल जति पनि छ प्राकृतिक सम्पदाको कुराहरू हुन्छ अनि खोला खोल्चीहरू चाहिँ यसरी खनेर होइन दोहन गरेर खाइसक्ने हो भनेदेखि आगामी पुस्ताहरूले कस्तो दृष्टिकोणले तपाईँलाई र तपाईँको कार्यकाललाई सम्झिनेछ, यति कुराको हेक्का रहोस्। र यस्ता कुराहरूमा तत्काल स्थानीय सरकार र जनताहरूले यस्ता कुराहरूमा स्थानीय सरकारका प्रतिनिधिहरूलाई घचघचाउनुपर्छ र यस्ता कुरामा सचेत गराउँदै यस्ता कुराहरू चाहिँ स्थानीय सरकारले तत्काल मापदण्ड विपरीत खन्नेका कुराहरू, दोहन गर्ने कुराहरू चाहिँ बन्द गरियोस् हामी भन्न चाहन्छौँ। यो खोलाको तल्लो भाग हो, तेली खोला हो यो। र खोलाको यो तल्लो भागमा अहिले हामी छौँ र तल्लो भाग मैले देखाइरहेको छु। यतापट्टि पनि ढुङ्गा गेटीहरू थुपारिएको छ। यो त्यस पछाडि यहाँ चाहिँ वनले अब कति खन्नु नदिएको कारणले गर्दा रोकावट भएको होला यो। तर अहिले यतापट्टि माथिल्लोपट्टि भने चाहिँ भयङ्कर खनिरहेको अवस्थाहरू छ है, म देखाइरहेको छु। र यो ठुलो ठुलो पहाड जो देख्दै हुनुहुन्छ यो खोलै हो, त्यही तेली खोलाबाट खनेर थुपारिएको बालुवाहरू गिटीहरू हो। र यो चाहिँ एक गाडी मुनिबाट यति साह्रो खनिएको छ र मासतिरपट्टि अहिले खोला दोहन भइरहेको छ, म तपाईँलाई देखाइरहेको छु। दर्शकवृन्द, यतिखेर तपाईँले देख्नु भएको यो तेली खोला पुलमा म छु र यो यसमा आएर चाहिँ मैले एउटा कुरा भन्नको लागि म आएको छु। र विशेष गरी यो तेली खोला अहिले म आउनुको पछाडि योभन्दा अगाडि यसै लेटाङ नगरपालिका अन्तर्गत पर्ने चिसाङ खोला प्राकृतिक रूपमा एकदमै धेरै त्यहाँ चाहिँ उत्खनन भएर दोहन भइसकिसके पछाडि त्यहाँ पनि वर्षौँदेखि एउटा त्यहाँका जनताहरू पीडित छन् भने अहिले यो तेली खोलामा म आउँदैछु र अहिले यहाँ मदन भण्डारी राजमार्ग अन्तर्गत यहाँ पुल पनि बनेको छ र यता मासतिर फेरि अहिले तेली खोलामा पनि उत्खनन भइसकेको अवस्थाहरू छ। र जुन एउटा तेली खोला उत्खनन भइरहेको छ, यो चाहिँ चिसाङ खोला उत्खनन भइसके पछाडि फेरि पनि उत्खनन गरेर तेली खोला पनि उत्खनन गर्न थालिसकेको अवस्था छ। म तपाईँलाई यो तेली खोलाको उत्खनन गर्दै गरेको अवस्था कस्तो छ म तपाईँलाई देखाउनेछु। र उतापट्टि अहिले करिब करिब दुईटा टिफर डुब्ने खालको खनिसकेको अवस्था छ र यसको मापदण्ड के हो र यसका लागि स्थानीय सरकारले के गर्दैछ भन्ने कुरा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। र यतिखेर म त्यो ठाउँमा छु र त्यो ठाउँलाई यतिखेर दुई तिनवटा स्काभेटरहरू छन्, टिफरहरू छन् र खोला चाहिँ उत्खनन भइरहेको छ। यतापट्टि चाहिँ उत्खनन भएको छैन, यो वन क्षेत्र पर्छ र यतापट्टि चाहिँ उत्खनन भइरहेको अवस्था छ। चरम दोहन यहाँ पनि सुरुवात भएको छ। अबको केही वर्षभित्र यो खोला पनि चिसाङ खोला जस्तै यहाँ पनि सुरुङ बन्नेछ र चिसाङ खोला अहिले दुईवटा भइसकेको छ उत्खनन गरेर गरेर होइन। अब यो तेली खोला पनि त्यस्तै उत्खनन गर्न सुरु भएको छ र काहीँ पनि यो खोला चाहिँ तल्लो खोला तेली खोलाको तलतिरपट्टि यो वनको क्षेत्र यहाँ उत्खनन भएको छैन र मासतिरपट्टि चाहिँ तेली खोला अहिले चिसाङपछि दोस्रो एउटा उत्खनन सुरुवात गरिएको लेटाङ खोलाको अर्को हो तेली खोला। अब यो चाहिँ भर्खर सुरुवात छ। यतिखेर यसलाई नियन्त्रण नगरे, यतिखेर नै यसको विषयमा यसलाई मापदण्डभन्दा बाहिर गएर उत्खनन गर्न रोक लगाइएन भने यो खोला पनि एक दिन चिसाङ खोला जस्तै सुरुङ बन्नेछ र माफ नछोडेको अवस्था छ। र यो जुन कुरा तपाईँलाई म त्यसको यथार्थ तपाईँलाई अबक्रममा भने म देखाउनेछु। र यो यतिखेर जो स्थानीय सरकारमा हुनुहुन्छ तपाईँहरूले यस विषयलाई गम्भीर ध्यान आकर्षण गर्दै तपाईँहरूले जुन नियतले आज तपाईँहरू आउनु भएको छ जनताको सेवा गर्छु भनेर, र तपाईँहरूले जुन लाइसेन्सको रूपमा जनताले तपाईँलाई कुर्सीमा बसाएका छन् त्यो जिम्मेवारीको पदीय मर्यादालाई कायम गर्दै र तपाईँहरू कार्यकालमा यस्ता कुराहरू चाहिँ जनप्रतिनिधिज्यूहरूले बन्द गर्नुपर्छ।